गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। द्वापर युग, सत्ययुग, त्रेता युग र कलियुगमा तपाईँको लागि अहिलेसम्मको 5000 वर्ष यताकै कैयौँ जन्म जन्मपछिको यस्तो विनाशकारी महासङ्कटकारी दुर्भाग्यवश यस्तो सूर्यग्रहण लाग्दैछ, जो 2081 साल चैत्र 16 गते भोलि। र धनु राशिका लागि कस्तो रहन्छ, के अरे मकर राशिका लागि म समग्रमा लिएर उपस्थित भएको छु। मकर राशिका व्यक्तिहरूका लागि आउनेवाला समय, आउनेवाला भविष्य, राम्रो नराम्रो प्रतिफल के कस्तो रहेको छ समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। 2081 साल चैत्र 16 गते लाग्दै गरेको विनाशकारी जुन सङ्कटकारी जुन सूर्य ग्रहण छ, यो 2081 साल चैत्र महिना जुन लाग्दैछ, 6वटा यस्ता अशुभ विनाशकारी योगहरू रहेका छन्। विष योग, प्रेत योग, तपाईँको लागि चण्डाल योग, चन्द्रग्रहण, सूर्यग्रहण दोष र षष्ठ ग्रह योगहरू परेको छ। भोलिको दिन यो कलियुगकै महा अशुभ योग हो, जसका कारणले मकर राशि भएका व्यक्तिहरूको लागि शनिको गोचर तेस्रो घरमा हुनेछ र यो गोचर चाहिँ तपाईँको लागि र यो ग्रहण तपाईँको लागि तेस्रो घरमा लाग्दैछ। मकर राशिलाई भोलि बेलुकाबाट निकै जीवनमा खुसीको खबर पनि छ। मकर राशिका व्यक्तिहरूलाई धन, सुख, शान्ति, समृद्धि, सफलता, राज, मान, सम्मान, इज्जत, धन, नयाँ जीवन, सन्तान प्राप्ति, विवाहको लागि अब बाजा बजाउने, नाच्ने, गाउने या कसरी स्वागत गर्ने विभिन्न कुराहरू एउटा खुसीको योगहरू पनि छ। कसरी, किन भन्नुहोला हजुरहरूले। 7.5 वर्षमा तपाईँ मरेर, बाँचेर, रोएर, कराएर अनेक प्रकारका कष्ट, सुसाइड गर्ने, मृत्युका योगहरू पनि भए होलान्, तर अब नयाँ जीवनको एउटा प्राप्ति हुँदैछ। शनिदेव तपाईँको लागि राशि परिवर्तन गर्दै गर्दा मीन राशिमा प्रवेश गर्दा मकर राशिलाई 7.5 वर्षको दशाबाट मुक्ति प्राप्त हुँदैछ, तपाईँको समाप्त हुँदैछ, जसका कारणले अब आउनेवाला समयमा भाग्यको वृद्धि हुनेछ। सूर्य जस्तै तपाईँको भाग्य चम्कनेछ। जीवनमा मान, सम्मान, इज्जत, धन, आर्थिक पक्षमा सुधार हुनेछ। ऋणबाट मुक्ति प्राप्ति गर्ने योगहरू बनेका छन्। सुख, शान्ति, समृद्धिको योगहरू बनेको छ। भाग्य दिन प्रतिदिन चम्कँदै जानेछ र आँटेका ताकेका कार्यहरू पूर्ण हुनेछन्। यस राशिका व्यक्तिहरूलाई मान, सम्मान, इज्जत, धनको वृद्धि हुनेछ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्, जसका कारणले गर्दाखेरि आउनेवाला समयमा मकर राशिलाई पैसै पैसा, मालै माल, सम्पत्तिको योगहरू बनेको छ, जसका कारणले अत्यन्त प्रभावशाली व्यक्तिको समर्थन, राज्यको समर्थन, घर गाडीको समर्थनहरू, दोब्बर लाभहरू, इज्जत, मान, सम्मान, आफ्नो।